हार्दिक स्वागत छ। हामी लाइभ प्रसारण सिधा जापानको टोकियोबाट गरिरहेका छौँ। तपाईँहरू एकैसाथ ओएसनेपाल हेर्दै हुनुहुन्छ विश्वभरबाट। विश्वको एउटा समस्याको चुनौतीको विषय कोरोना भाइरस र अहिले नेपालमा पनि यसको विषयमा व्यापक रूपले सतर्कता अपनाइएको छ। सरकारले आफ्नो ठाउँबाट कदम चालिरहेको छ र नाकाहरू चारवटा नाका मात्रै खुल्ला गरिएको छ र विशेष गरेर हामीले नाकाहरूमा अहिले विशेष ध्यान पुर्याउनु पर्ने मुख्य कारण भारतमा यो रोग भाइरसले अत्यन्तै चाहिँ आक्रमण गरिरहेको छ तीव्र रूपमा। र मसँग धनगढीबाट सेती प्रादेशिक अस्पतालका पनि इमर्जेन्सी विभागका प्रमुख डाक्टर जगदीश जोशी सर र धनगढी अस्पतालमा तीनजनालाई सङ्क्रमणको शङ्का लागि उहाँलाई अस्पतालमा भर्ना गरियो र यो विषयमा व्यापक रूपले छलफल गर्नेछौँ र त्यसै गरी कोरोनाबाट बच्नको लागि के गर्नुपर्छ र विशेष गरेर हामीले उहाँको मुखबाट पनि धेरै कुराहरू हामी बुझ्न सक्छौँ। डाक्टर साहब, तपाईँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्ते नमस्ते।
हजुर, र यो तीनजना सङ्क्रमणको शङ्का लाग्यो र त्यसपछि इमर्जेन्सी वार्डमा राख्नुभयो, के छ, कहाँ छ अहिले उहाँको अवस्था कस्तो छ, के भइरहेको छ?
हेर्नुहोस्, हामीले यो अब यो कोभिड-19 को त्रास चाहिँ विश्वभरि नै फैलिराखेको छ। त्यसै सिलसिलामा नेपालमा पनि यसको पूर्व तयारीको फेजमा छौँ।
हजुर हजुर
अहिलेसम्म नेपालमा आइडेन्टिफाइड भएको एउटा केस हो, उहाँलाई ठिक भइसकेको छ। तर अहिले चाहिँ हामीले यो सेती प्रादेशिक अस्पताल भनेको हाम्रो यो सुदूरपश्चिम यो प्रदेशको एउटा रेफरल सेन्टर हो यो, होइन? यहाँ मेडिकल
हजुर हजुर
कलेजहरू पनि यो ठाउँमा त्यति कुनै पनि मेडिकल कलेजहरू छैन, त्यो भएर बिरामीको चाप चाहिँ यहाँ निकै हुन्छ। अहिलेसम्म हामीले चाहिँ आशंकाको भरमा 7 जनालाई कोभिड-19 को लागि चाहिँ परीक्षणको लागि काठमाडौँ स्थित हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा स्याम्पल पठाएका छौँ। त्यसमध्ये 4 जनाको रिपोर्ट चाहिँ नेगेटिभ आइसकेको छ भने तीनजनाको रिपोर्ट चाहिँ हामी पर्खाइमा छौँ। र तीनजना बिरामीहरूलाई तपाईँले भने जस्तै हामीले अहिले ती बिरामीहरूलाई इमर्जेन्सीमा होइन कि छुट्टै आइसोलेसन कक्षमा राखेर उपचार गरिराखेका छौँ र उहाँहरूको स्थिति अहिले चाहिँ सामान्य रहेको छ।
हजुर हजुर। सेती प्रादेशिक अस्पतालले अहिले क्वारेन्टाइनको के छ सर, कतिवटा वार्डहरू राख्नु भएको छ, कस्तो छ व्यवस्था त्यहाँ?
हेर्नुहोस् सर, अब यो क्वारेन्टाइन र आइसोलेसन भन्ने कुरा दर्शक महानुभावहरूले पनि बुझ्न एकदमै जरुरी छ है।
हजुर
अस्पतालमा आउने बिरामीहरूलाई हामी यदि कुनै बिरामीलाई केही लक्षण देखियो भने त्यस्तो लक्षण देखिएको बिरामीहरूलाई हामी आइसोलेसनमा राखेर उपचार गर्छौँ है। तर क्वारेन्टाइन भनेको लक्षणहरू देखा पर्नुभन्दा पहिले अब कुनै मान्छेहरूमा ट्राभल हिस्ट्री छ, कतै त्यो कोभिड-19 देखिएको देशहरूबाट फर्किएका छन् भने त्यस्तो व्यक्तिहरूलाई, स्वस्थ व्यक्तिहरूलाई, एसिम्टोमेटिक केसेसहरूलाई हामी क्वारेन्टाइनमा राख्छौँ। अब क्वारेन्टाइनमा राख्ने जिम्मा चाहिँ सेती प्रादेशिक अस्पतालको होइन। आइसोलेसनमा अस्पतालमा आएका लक्षणहरू देखिएका बिरामीहरूलाई हामी आइसोलेसनमा राखेर उपचार गर्छौँ भने आइसोलेसनमा राख्न के अरे क्वारेन्टाइनमा राख्नको लागि पनि यहाँ हामीले व्यवस्था गरेका छौँ। सामाजिक विकास मन्त्रालयले र स्वास्थ्य निर्देशनालयले यो सुदूरपश्चिम प्रदेशको सरकारले चाहिँ क्वारेन्टाइनमा राख्नको लागि पनि हामीले केही स्थानहरू यहाँ राखे पूर्व तयारीमा छौँ र त्यहाँ राखेर उपचार गर्ने हाम्रो योजना रहेको छ।
हजुर हजुर। र डाक्टर साहब, जस्तो अब अहिले भारतमा यसले आक्रमण गरेको छ अत्यधिक होइन, र 3000 2000 लगभग दिनौँ त्यहाँबाट आउने क्रम जारी छ। यो अवस्थामा जस्तो तपाईँले भन्नुभयो कुनै आक्रमण गरेको देशमा कोरोना भाइरसले आक्रमण गरेको देशबाट यदि त्यो देशमा आउँदैछन्, इन्ट्री गर्दैछन् भने त्यहाँ निश्चय रूपले क्वारेन्टाइनमा राखिन्छ। तर यहाँ त ठुलो सङ्ख्यामा आउँदैछ नि त त्यहाँबाट, भारतबाट, भारतमा त आक्रमण गरिरहेको छ, कसरी यसलाई म्यानेजमेन्ट गर्ने, के छ आइडिया दिइदिनु न डाक्टर जगदीश सर।
हाम्रो लागि हाम्रो जस्तो देश जुन देशमा चाहिँ स्वास्थ्य प्रणाली त्यति राम्रो छैन होइन, विश्वका अब भनौँ चाइना भनौँ, युरोपियन कन्ट्रीहरू, इभन जापानकै उदाहरण लिउँ होइन, स्वास्थ्य प्रणालीहरू राम्रो भएको देशहरूमा त यो पेन्डेमिकलाई कसरी ट्याकल गर्न उहाँहरूलाई समस्या परिराखेको अवस्थामा नेपाल जस्तो देशलाई यदि कुनै केस एउटा मात्रै केस यहाँ देखा पर्यो भने यसले सम्भावित ल्याउने यसको कम्प्लिकेसनहरू, यसको खतराहरू चाहिँ हामी कल्पना पनि गर्न सक्दैनौँ हाम्रो जस्तो देशमा।
हजुर हजुर हजुर
त्यसको लागि के छ भन्दाखेरि नाकाहरूमा दिनहुँ अब भनौँ न इन्डिया, अहिले हाम्रो बोर्डर चाहिँ इन्डियासँग खुला रहेको छ, ती नाकाहरूबाट दिनहुँ अब कतिपय बिरामीहरू पनि आउन सकेको हुन सक्छन्, कुनै स्वस्थ मानिसहरू पनि आइरहेका छन् र उहाँहरूले अब इन्डियामा त्यो रोग पनि देखा परिसकेको छ।
हजुर
त्यसो भएर ती केसहरूलाई चाहिँ हुन त हामी ती नाकाहरूमा हेल्थ डेस्कहरू राखेका छौँ, तर हेल्थ डेस्कहरू मात्रै राखेर पनि यो समस्याको समाधान होला जस्तो मेरो पर्सनली फिलिङ चाहिँ त्यस्तो छैन।
हजुर।
त्यो भएर गभर्मेन्टले चाहिँ केही समयको लागि बरु नाकाहरूलाई चाहिँ लक गरेर केही समयको लागि लक गरेर अनि अगाडि बढिएको भए अझै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
ओके, दर्शक महानुभावहरू, ओएसनेपालको प्रत्यक्ष लाइभमा हुनुहुन्छ। हामीसँग सेती प्रादेशिक अस्पतालका इमर्जेन्सी डिपार्टमेन्टका प्रमुख डाक्टर जगदीश जोशी सर हुनुहुन्छ र मैले विश्वको अहिले पछिल्लो तपाईँलाई अपडेट पनि गराउनै पर्छ, मैले गराइ पनि रहेको छु निरन्तर। कोरोना भाइरस केसेसहरू अहिले 2,77,049 रहेको छ, जसमा डेथ रेट 11,422 छ। अहिलेसम्म रिकभर्ड भइसकेको व्यक्तित्वको सङ्ख्या 91,986 रहेको छ र लगभग विश्वका विभिन्न देशहरूमा 186 राष्ट्रहरूमा यसको सङ्क्रमण रहेको चाहिँ डाटाले देखाउँछ, अन्तर्राष्ट्रिय डाटाले। र डाक्टर साहब, यो एउटा ग्लोबल प्रब्लम हो, यसलाई अनसिन वारको रूपमा पनि लिइएको छ, राइट? र जस्तो सुदूरपश्चिम प्रदेश विशेष जोखिममा किन छ भने हामी भारतको छेउछाउमा छौँ, यतातिर धनगढी, उतातिर महेन्द्रनगर। कसरी प्रदेश सरकारले, केन्द्र सरकारले तपाईँहरूलाई सहयोग गर्नुपर्छ?
एक्ज्याक्टली सही कुरा।
एक्लै डाक्टर साहबले गरेर त हुँदैन, होइन?
हजुर, अब हेर्नु, हजुर, यो अब पुरै अब यस्तो हो, हेर्नुहोस्, अब सरकारलाई हामीले दोष मात्र दिएर पनि हुँदैन।
ओके
अब म त के भन्छु भन्दाखेरि सरकारले गर्ने कुरामा सरकारले गरिदिनु पर्यो। जस्तै सरकारले गर्नुपर्ने कुराहरूमा अहिले हेल्थ डेस्कहरू राखेको छ होइन, क्वारेन्टाइनको लागि स्थलहरू पूर्व पहिचान गरेको छ, विभिन्न अस्पतालहरूमा आइसोलेसन वार्डहरू होइन व्यवस्थाहरू गर्ने गरेको छ होइन, यसमा हामी लागि परेका पनि छौँ। तर सरकारको कदम चाहिँ अलिक पुगेन कि जस्तो मलाई फिलिङ चाहिँ भइराखेको छ। जस्तो भनौँ अब जस्तो भनौँ अब कुनै पनि शङ्कास्पद बिरामीलाई हामीले हेर्नु पर्दा त्यहाँ चाहिने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट PPE भन्छ, त्यसको अभाव रहेको छ एक नम्बरमा।
ओके, हजुर, जस्तो
अनि अर्को कुरा के छ भन्दाखेरि त्यस्तो कोरोना भाइरसको अहिले यस्तो त्रास भइरहेको बेलामा हुन त सरकारले घोषणा गरिसकेको छ भोलि 9 गतेबाट चाहिँ अत्यावश्यकको काम बाहेक अन्य सेवाहरू बन्द गर्ने भन्ने निर्णय गरिसकेको छ। तर पनि आजको दिनसम्म त हामीले जनरल केसहरूलाई पनि हेरि नै राखेका छौँ भने त्यस्तै कोरोनाको सस्पेक्टेड केसहरूलाई पनि हेरिराखेका छौँ।
हजुर
यस्तो अवस्थामा हामीलाई जनशक्तिको पनि निकै अभाव रहेको छ र त्यो जनशक्तिहरू पुरा गरिदिनु हुन र पिपिईको सबै स्वास्थ्य कर्मीहरूलाई यसमा इन्भल्भ भएको सबै म्यान पावरहरूलाई चाहिँ पिपिई जुन भन्छ प्रोटेक्टिभ इक्विपमेन्टहरू त्यो यथाशीघ्र उपलब्ध गराइदिनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर
हेर्नुहोस्, तर अर्को कुरा साथसाथै मलाई म के भन्न चाहन्छु भने यो समस्या भनेको सरकारको मात्रै समस्या होइन, यसमा पब्लिकले पनि चेतनशील हुन एकदमै आवश्यक छ।
हजुर
पब्लिकले चेतनशील भएर भिडभाड नगरिदिने, अत्यावश्यक काम बाहेक अन्य कुराको लागि जमघट नगर्ने होइन, आफ्नो सरसफाइमा ध्यान दिने, घरमा बस्ने, यस्तो गर्यो र केही लक्षणहरू देखा पर्यो भने स्वास्थ्य संस्थाहरूमा अस्पतालमा गएर डाक्टरको सम्पर्कमा आउने गर्यो भने अब भनौँ न सरकारको तर्फबाट गर्ने कुराहरू छँदैछन्, सरकार बाहेकको कुराहरूमा चाहिँ जनताहरूबाट पनि सहयोग भयो भने हामी सबै मिलेर यो महामारीलाई हामी नियन्त्रणमा ल्याउन सक्छौँ भन्ने मलाई आशा लागेको छ।
हजुर। ओके। र दर्शक महानुभावहरू, मैले दुईवटा अपडेट पनि गराउनै पर्छ। भर्खरै मात्र मैले टेकुकै हस्पिटलमा जो एउटा त्यहाँ चाहिँ एउटा भिआइपीलाई मात्र चेकअप गरिने र नागरिकलाई चाहिँ चेकअप गरिएको छैन, उहाँहरूलाई फिर्ता पठाउने कुरा गर्नुभएको थियो र मैले त्यसको जिज्ञासा लिनको लागि त्यहाँ रहेका जिम्मेवार डाक्टर रञ्जित शाहजीलाई मैले सोधेको थिएँ र उहाँले त्यस्तो छैन एचबीजी, त्यो भ्रम चाहिँ नसरिदिनुहोस् भनेर भनिदिनुहोस् भनेर सबैलाई भन्नुभएको छ। म दर्शक महानुभावलाई यो पनि आग्रह गर्न चाहन्छु। र दोस्रो कुरा नर्विक इन्टरनेसनल हस्पिटलको एउटा अडियो भाइरल भएको छ। धेरै व्यक्तित्वहरूले ओएसनेपाल लगायत म समक्ष पनि त्यो भिडियो, त्यो अडियो चाहिँ पुर्याउनु भएको छ र नर्विक हस्पिटलले आफ्नो एउटा प्रेस रिलिज भर्खरै मात्रै प्रेस विज्ञप्ति जारी गरेको छ। उसले विज्ञप्तिमा भनेको छ यो जुन चाहिँ कोरोना भाइरसको सङ्क्रमणको जुन तपाईँले शङ्का गर्नुभएको त्यो होइन, त्यो छैन र यो चाहिँ भिडियो, यो अडियो चाहिँ गलत हो भनेर चाहिँ साबित गरिसकेको अवस्थामा अब यसमा पनि तपाईँहरू क्लियर हुनुहोला। र हामीसँग अहिले सेती प्रादेशिक हस्पिटलका इमर्जेन्सी डिपार्टमेन्टका प्रमुख डाक्टर जगदीश सर हुनुहुन्छ। डाक्टर जगदीश सर, यो भाइरसबाट बच्नको लागि के गर्नुपर्छ हामीले?
हजुर, हेर्नुहोस्, अब यो भाइरसबाट बच्नको लागि सबैभन्दा पहिले त म जनसमुदायलाई के भन्न चाहन्छु भने सबैभन्दा पहिले हामीले चाहिँ त्रास हुनु भएन।
ओके।
यो त्रास हुनुपर्ने अवस्था होइन, तर हामी सचेत रहनु पर्यो।
हजुर।
यो म किन भन्दैछु भन्दाखेरि यो रोग के हो, यो रोग कसरी सर्छ होइन, यसबाट हुने सम्भावित खतराहरू के हुन्, त्यो कुराहरू चाहिँ हामीले बुझ्नु एकदमै आवश्यक छ। त्यो बुझ्यौँ भने यसको उपचार पनि त्यसै अनुसार हामीलाई गर्न सम्भव छ र यसको मिनिमाइजहरू हामी गर्न सक्छौँ। त्यसो भएको हुनाले हामीले सर्वप्रथम त हामीले कुनै हामीलाई त्यस्तो फिजिकल सिम्टमहरू देखायो भने होइन, जस्तो हाई ग्रेड फिभर, खोकी लाग्ने समस्या होइन, सर्टनेस अफ ब्रेथ, डिस्नियाको समस्याहरू, यस्तो समस्याहरू भयो, कसै कसैलाई डायरिया पनि हुनसक्छ, अन्य समस्याहरू पनि हुनसक्छ।
हजुर।
यस्तो समस्याहरू भने नजिकको स्वास्थ्य संस्थामा गएर आफ्नो डक्टरकोसँग सल्लाह लिएर यसको उपचार गर्न सकियो। र अर्को कुरा हामीले प्रिभेन्टिभ मेजरहरू पनि अप्नाउनु पर्छ। हात धुने, साबुन पानीले हात धुने अथवा स्प्रिटहरू होइन, त्यो अल्कोहल मिसाएको त्यो ह्यान्ड सेनिटाइजरहरू हुन्छ, त्यस्तो मेडिकेटेड कुराहरूले चाहिँ हात धुने बानी बसाल्नु पर्यो।
हजुर।
र अर्को कुरा भिडभाड
हजुर। यो हात डाक्टर साहब, हात धुँदाखेरि पनि त एउटा सिस्टम छ, जस्तो 20-21 मिनटसम्म होइन, त्यति समयसम्म बरु घडी नै हेरेर मान्छेले 20-21 सेकेन्ड पुर्याउनै पर्छ। तर त्यो पनि प्रक्रिया होला नि, माथि यसरी आउला, यो कापहरूमा के के छ त्यो देखाइदिनु न अलिकति।
हजुर, अब त्यो हात धुँदाखेरि हात धुने स्टेपहरू 20 सेकेन्डसम्म गर्नुपर्छ भन्छ।
हजुर।
हेर्नुहोस्, त्यसको 6-7 वटा स्टेप छन्।
हजुर, ओके।
त्यो स्टेपहरू के हो भन्दाखेरि सुरुमा हामीले हेर्नुहोस् यसरी यो पाम साइडमा हामीले सेनिटाइजर भनौँ न त्यो साबुनहरू लगायो भने पहिले यसरी वास गर्नु पर्यो, यसरी यसरी त्यो यसरी गरिसकेपछि त्यसको यसको डर्सल साइडतिर हामीले यसरी गर्नु पर्यो सेकेन्ड स्टेपमा।
ओके।
त्यसपछि हामीले यो औँलाहरू छन्, औँलाहरूमा यसो यसो गर्नु पर्यो, यसो यसरी गर्नु पर्यो होइन।
हजुर। हजुर।
त्यसपछि हामीले त्यो गरिसकेपछि यसरी यो बुढी औँला छ नि, बुढी औँलालाई यो गरेर यता अर्को हातले चाहिँ यसरी यसरी धुनु पर्यो होइन। त्यसपछि चाहिँ लास्टमा चाहिँ हामीले गर्ने भनेको यस्तो गर्नु पर्यो, यो जुन छ यसरी यस्तो गर्नु पर्यो होइन।
हजुर। हजुर।
त्यसपछि लास्ट स्टेपमा चाहिँ हामीले यस्तो यस्तो यो गरिसकेपछि यसलाई यस्तो पाँचवटा औँलाले चाहिँ यस्तो गर्नु पर्यो। यो छवटा जनरली छवटा स्टेप छ, यसरी गर्नु पर्यो।
ओके।
र त्यसबाहेकको पनि कहिलेकाहीँ अब थप स्टेपहरू गर्नु हुन्छ, कति डिफ्रेन्ट ठाउँको प्रोटोकलहरू डिफ्रेन्ट हुन्छ होइन। त्यसको लागि चाहिँ हामीले माथिको यो भागमा पनि यसरी गरेर हातलाई चाहिँ पखाल्नुपर्ने हुन्छ। यो सबै प्रक्रियाहरू पुरा गऱ्यौँ भने कीटाणुहरू चाहिँ फैलिनबाट बच्छ।
ओके। र मास्क लगाउने जस्तो अब कसरी लगाउने होइन, मास्क चाहिँ त्यो
र हेर्नुहोस्, अब मास्क मसँग एउटा यहाँ मास्क म आफैले पनि लगाइराखेको छु।
ओके।
यो भनेको सर्जिकल मास्क हो, हेर्नुहोस् है। यो सर्जिकल मास्क चाहिँ, यो सर्जिकल मास्क हो। अब यसले चाहिँ केही हदसम्म रोक्छ, तर पूर्ण रूपमा चाहिँ यसले चाहिँ कोरोना भाइरसलाई रोक्न सक्दैन यो सर्जिकल मास्कले होइन। यसलाई लगाउँदाखेरि हामीले हेर्नुहोस्, यो भनेको युज एन्ड थ्रो, एक डिस्पोजेबल मास्क हो।
हजुर।
यो मास्क चाहिँ हामीले एकपटक लगाइसकेपछि कुनै व्यक्तिको सम्पर्कमा त्यस्तो लक्षण देखा परेको व्यक्तिको सम्पर्कमा आइसकेपछि एकचोटि हामीले प्रयोग गर्नु पर्यो।
ओके।
प्रयोग गरिसकेपछि यसलाई चाहिँ फेरि अर्को व्यक्तिको सम्पर्कमा आउनु हुँदैन र यस्तो व्यक्तिलाई चाहिँ यस्तो यो मास्कलाई चाहिँ हामीलाई डिस्कार्ड गर्नुपर्छ। त्यसैले यसलाई डिस्पोजेबल मास्क भनेको हो। यो लगाउने हेर्नु सिम्पल तरिका छ।
हजुर।
यसरी हात धुने, हात धोइसकेपछि यसरी कुनै ठाउँमा टच नगरिकन यसरी गरेर हामीले चाहिँ यसरी कानमा अट्काउनु पर्छ। र विचार गर्नुपर्ने कुरा के हो भन्दाखेरि यो नाकको भागहरूलाई कतिले यसरी लगाउने गर्छ होइन, नाकबाट नाकलाई पनि माथि हुने हिसाबले नाकलाई यहाँ च्याप्नुपर्छ, यसरी नै च्यापिनु एयर टाइट भन्छ होइन, एयर टाइट हुनुपर्छ र तलको यो चिउँडोको भागहरू पनि यसरी छोपेको हुनुपर्छ हेर्नुहोस्।
ओके, यो एउटा मास्कले कति घन्टासम्म थिच्न सक्छ डाक्टर जगदीश जोशी सर?
अनि अब हेर्नुहोस् सर, यो भनेको सर्जिकल मास्क हो होइन।
ओके ओके,
यो सर्जिकल मास्कले तर अहिलेको यो कोरोना भाइरसलाई चाहिँ पुरै पूर्ण रूपमा चाहिँ यसबाट बचाउ चाहिँ हुन सक्दैन।
सक्दैन।
यसले सिम्पल अन्य धुवा धुलोहरूबाट टाढा कुनै व्यक्तिहरू छन् भने त्यसबाट बच्न सक्ने हो। अर्को मास्क भनेको कोरोना भाइरसको लागि N95 भन्ने मास्क बनाएको छ।
यस।
त्यो मास्क चाहिँ अब सबै ठाउँमा उपलब्ध छैन। त्यो मास्क चाहिँ हामीले जनरली यसरी नै अलिक विशेष प्रकारको हुन्छ, लगाउनु पर्ने हुन्छ र त्यो मास्कको पनि एउटा सर्टेन आयु हुन्छ। के भनेको छ भन्दाखेरि तपाईँले कुनै कोरोना भाइरस सङ्क्रमित व्यक्ति छ भने तपाईँ उसको सम्पर्कमा आउनुभयो र त्यो मास्क लगाउनु भयो भने त्यसले चाहिँ रोक्छ। तर अब कति समय भन्दाखेरि जनरली 4 to 6 आवरसम्म हो होइन। अब त्यो समयसम्म लगाउन हुन्छ। तर अब हाम्रो जस्तो देशमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि त्यस्तो मास्कहरू तपाईँ लगाएर जुन त्यस्तो सस्पेक्टेड केसको अगाडि आउनु भएको छ भने त्यो मास्क पनि तपाईँले अर्को व्यक्ति कहाँ जाँदाखेरि अथवा स्पेसल्ली हामी स्वास्थ्य कर्मीहरू डक्टरहरूले चाहिँ त्यही मास्कहरू डबल युज गर्ने चाहिँ गर्नु हुँदैन। यसले थप इन्फेक्सनहरू ल्याउन सक्छ र कतिपयहरूले चाहिँ अब होइन त्यो यसरी मास्क लगायो, यो मास्कहरू केही समय लगायो, यसरी राख्यो, फेरि यसलाई खल्टीमा राख्ने, घर लगेर जाने, यसले चाहिँ के हुन्छ भन्दाखेरि त्यो रोगहरू पनि घरमै लगेर जाने सम्भावना हुन्छ होइन। यो त अब सासबाट भन्दा पनि कन्ट्याक्टबाट ड्रपलेट इन्फेक्सन हो होइन। त्यसपछि तपाईँको कन्ट्याक्टहरू टेबलमा हुनसक्छ, भुइँमा हुनसक्छ, कपडाहरूमा हुनसक्छ, त्यस्तो कुराहरूबाट पनि बच्नुपर्ने हुन्छ।
हजुर। ओके डाक्टर जगदीश सर, उमेरको कुरा पनि गरौँ न यहाँ, जस्तो नाबालकहरूलाई होइन, अलिकति वृद्ध आमा बुवाहरूलाई चाहिँ बढी आक्रमण गर्ने हो या के हो, युवाहरूलाई आक्रमणै नगर्ने हो? अलि यसलाई पनि क्लियर पारिदिनु न।
होइन, त्यो सर यसको के कुरो के छ भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यो भाइरसले नछुने भन्ने कुरा कुनै व्यक्तिलाई त्यस्तो छैन।
ओके।
तर रिसर्चहरूले के देखाएको छ भन्दाखेरि कुनै पनि व्यक्तिहरू यदि इम्युनो कम्प्रोमाइज भनेको जो व्यक्तिसँग रोगसँग लड्ने क्षमता कम भएको व्यक्तिहरू, जस्तै बालबच्चाहरू अथवा वयस्कहरू, बुढो मान्छेहरू र जस्तो कुनै दीर्घ रोग लागेको व्यक्तिहरू, जस्तै कसैलाई क्यान्सर लागेको छ, डायबिटिज लागेको छ, क्रोनिक डिजिजहरू लागेको छ, हाइपरटेन्सनहरू, सिओपिडी लागेको व्यक्तिहरू छन् भने उनीहरूलाई चाहिँ यो रोग चाहिँ अरूको तुलनामा बढी सर्ने सम्भावना हुन्छ।
ओके। हजुर।
किनभने ती व्यक्तिहरूमा रोगसँग लड्ने क्षमताहरू कम भएको कारणले हो। र वृद्धहरूमा पनि नै हो, वृद्धहरूमा पनि उनीहरूको इम्युन सिस्टम अलिक कम हुन्छ। त्यो भएको कारणले मोर्टालिटी रेट चाहिँ वृद्धहरूमा एक त अब उनीहरूलाई एजले गर्दा पनि त्यो भयो र अर्को कुरा
सुगर रोग पनि यसमै एड गर्न मिल्छ? सुगर रोगका बिरामी। ओके।
सुगर रोग भएको बिरामीले पनि अझ बढी सावधानी चाहिँ अप्नाउनु पर्छ।
सुगर रोग त प्रायः जसो सबै युवा सबैलाई हुन्छ त, यो त कुनै उमेर हदबन्दी हुँदैन यसमा।
हुन्छ, त्यही हो।
हजुर।
अब सुगर भएको यदि वृद्ध व्यक्ति छ भने अझ बढी चान्स बढी बढ्ने भयो होइन।
हजुर।
सुगर भएको व्यक्ति छ तर अब यङ एजको छ भने उनलाई चाहिँ अलिक कम हुने भयो, फरक त्यति नै हो, तर नहुने भन्ने कुरा चाहिँ छैन।
ओके, इम्युनिटी पावरको पनि कुरा गरौँ न यसमा चाहिँ। इम्युनिटी पावर कम भएको जस्तो यो विकनेसहरू होइन, शरीरमा विभिन्न विकनेसका कारणले पनि यसले आक्रमण गर्छ र भित्र चाहिँ एउटा उसँग उसको शरीरमा त्यो इनर्जी हुँदैन होइन, जो लड्न सक्ने क्षमता हुँदैन, त्यसलाई चाहिँ अब के गर्ने?
हजुर
इम्युनिटी पावरकै कारणले पनि भन्नु मिल्छ यहाँनिर डाक्टर जगदीश सर?
हो, अब इम्युनिटी पावर त अफकोर्स जसलाई जुन व्यक्तिमा इम्युनिटी पावरहरू होइन, रोगसँग लड्ने क्षमताहरू कम भएको व्यक्ति, जस्तो मैले भनिसकेँ कुनै दीर्घ रोग लागेको व्यक्तिहरू हुन सक्छन्, गर्भवती महिला हुन सक्छन्, वृद्ध वृद्धाहरू हुन सक्छन्, यस्तो व्यक्तिहरूमा चाहिँ यो रोग फैलिने सम्भावना बढी हुन्छ र यसको कम्प्लिकेसनहरू पनि, मृत्यु हुने दर पनि यस्तो व्यक्तिहरूमा अलिक बढी पाइएको छ।
हजुर। ओके, र डाक्टर जगदीश सर, अब यो खानेकुरामा पनि कुरा गरौँ न होइन, खानेकुरा जस्तो तपाईँले कस्तो किसिमको हामीले भोजन गर्ने र अलिकति शरीरमा एउटा इनर्जी आओस्, जस्तो अब इम्युनिटी पावर त एकाएक बढ्ने त होइन, स्किनका कुरा आउँछन् यहाँ, धेरै कुराहरू आउँछन्, खाने पौष्टिक प्रोटिनहरू अब निरन्तर पहिलेदेखि गर्दै आएको छ कि छैन भन्ने कुरा पनि हुन्छ। तपाईँको रातारात एकैचोटि उसको इम्युनिटी पावर बढ्ने पनि होइन। के गर्ने डाक्टर जगदीश सर यो समयमा खानेकुरा कस्तो खाने, के खाने?
हजुर, यस्तो अब सर हेर्नुहोस्, अब खानपिनको लागि चाहिँ के छ भन्दाखेरि स्वच्छ आहारहरू खानु पर्यो होइन, हाई क्यालोरी डायटको खानाहरू खानुपर्छ।
हजुर। ओके।
र अर्को कुरा के छ भन्दाखेरि यहाँ बुझ्नुपर्ने कुरा मेन के हो भन्दाखेरि अहिले एनिमल सोर्सबाट पनि यो रोग सर्ने भनेको छ। त्यो भएको हुनाले एनिमलको जस्तो अन्डाहरू, नपकाएको अन्डाहरू खाने अथवा नपकाएको मासुहरू खाने होइन, त्यस्तो कुरा पनि गर्नु भएन।
र अनि ब्यालेन्स डाइटहरू खानु पर्यो, जुन अब होइन, जुन अब अन्य कुराहरू तागतिलोहरू, फलफुलहरू हामीले पखालेर खाने, खानाहरू पनि तातो खाने, तपाईँको चाहिँ फ्रेस फुडहरू खानु पर्यो होइन। अनि अब तपाईँको प्रोटिन रिच डाइटहरू होइन, माछा मासुहरू खान सकिन्छ, तर त्यसलाई अलि पकाएर खाने गर्नु पर्यो।
हजुर।
प्रोटिन डाइटहरू, फलफुलहरू, सागसब्जीहरू खायो भने हाम्रो इम्युनिटीको पावर पनि केही हदसम्म चाहिँ यसले बढाउँछ।
ओके, र यहाँनिर अब विशेष त अब वृद्धहरू प्रायः जसो नेपालको कन्सेप्ट, नेपालको परिवेश, त्यहाँको वस्तुस्थितिलाई हेर्ने भनेदेखि प्रायः जसो वृद्धहरू त घरमै हुन्छन् होइन, त्यति काममा ड्युटीमा जानुपर्ने अवस्था देखिँदैन, यो फरेनतिर चाहिँ बढी हुन्छ।
हजुर।
तर नेपालमा युवाहरूले, यङ्स्टरले म चाहिँ युवा छु, ममा इम्युनिटी पावर छ, ममा केही हुने होइन भनेर त्यतिकै एउटा केयरलेस गरेर घरमा गयो भने उसको आमा बुवालाई, उसको चाहिँ होइन त्यस्तो अलि त्यो घरभित्र परिवारका कमजोर व्यक्तिलाई आक्रमण गर्न सक्छ, सर्न सक्छ इजिली, र त्यहाँ चाहिँ नराम्रो नतिजा पनि आउन सक्छ। यहाँनिर युवाहरूले ध्यान दिनुपर्ने अवस्था कतिको छ डाक्टर जगदीश सर?
अब हेर्नुहोस्, मैले भन्नु सकेँ यो रोगले कसैलाई पनि माया गर्दैन अथवा त्यस्तो घृणा गर्दैन होइन।
गर्दैन।
सबै पेसेन्टहरूलाई, सबै के अरे पर्सनलाई चाहिँ यो चाहिँ भाइरस चाहिँ सर्न सक्छ होइन। यसको सर्ने तरिका भनेको रेस्पिरेटरी ट्र्याक्टबाट होइन, हामी कुनै कन्ट्याक्टको माध्यमबाट नाक मुखबाट जाने हो होइन।
हजुर। हजुर।
त्यो भएर युवाहरूले पनि अब कम्पेरिटिभ रूपमा युवाहरूको चाहिँ इम्युनिटी पावर चाहिँ अलि बढी हुन्छ। त्यो भएको हुनाले रोगसँग लड्ने क्षमता बढी भएको हुनाले यो रोग चाहिँ एक त अब कुनै भाइरस छिरिहाल्यो भने शरीरले त्यसलाई चाहिँ त्यो भाइरसलाई चाहिँ निष्क्रिय पारिदिन्छ र एसिम्टोमेटिक भएर त्यो व्यक्ति बस्न सक्छ। कतिपय अवस्थामा आफै पनि ठिक हुन सक्छ र कतिपय अवस्थामा चाहिँ माइल्ड सिम्टमहरू ल्याएर आउन सक्छ। तर यसको मतलब यो होइन कि कोभिड डिजिज नै हुन सक्दैन भन्ने कुरा होइन।
हजुर।
विभिन्न यसमा एउटा कुरा इम्युनिटीको कुरा हुन्छ भने अर्को कुराहरू इन्भाइरोमेन्ट फ्याक्टरहरू पनि हुन्छन्, जेनेटिक कारणहरू पनि हुन सक्छन्। विभिन्न कारणहरूले चाहिँ युवालाई पनि यो रोगहरूले चाहिँ कम्प्लिकेसनहरू ल्याउन सक्छ। त्यसो भएर प्रत्येक युवाहरूले चाहिँ सजग रहनु पर्यो, सचेत रहनु पर्यो र प्यानिक चाहिँ हुनु भएन, त्रासमा होइन। तर यसको यो रोगको बारेमा चाहिँ बुझेर त्यसको सावधानीहरू लिन म अनुरोध गर्दछु।
ओके, डाक्टर जगदीश सर, यो तपाईँ अहिले वेस्ट नेपाल इन्टरनेसनल डिस्कोर्समा हुनुहुन्छ होइन, र विश्वभरबाट तपाईँलाई सबैले हेरिराख्नु भएको छ। Doctor Jagdish sir, as a डक्टरको हिसाबले तपाईँले यो कोरोना भाइरसको जुन एउटा सङ्क्रमण बढ्दो छ विश्वमा, त्यसलाई नजिकबाट पनि हेर्दै हुनुहुन्छ होइन, र नेपाल सरकारले चाहिँ जुन पछिल्लो कदम चाल्यो त्यो अलिकति फितलो जस्तो लाग्यो कि लागेन? जस्तो अब हामी हेर्छौँ यता अन्य राष्ट्रहरूले तपाईँको लकडाउन गरेको छ होइन, र क्यालिफोर्नियामा पुरै लकडाउन छ, र विभिन्न देशले भारतकै कुरा गर्ने भने चाहिँ एकदमै सतर्कता छ। नेपालमा चाहिँ हस्पिटलहरू का जति तपाईँ एक्सपर्टहरू हुनुहुन्छ, तपाईँ डक्टर ज्यूहरू हुनुहुन्छ, तपाईँले अहिले के एडभाइस दिन चाहनुहुन्छ नेपाल सरकारलाई? लकडाउन गर्नै पर्छ नेपाल?
अब हेर्नुहोस् सर, अब यो भाइरल डिजिज भएको हुनाले यसको ट्रान्समिसन रेट पनि निकै बढी छ हेर्नुहोस् होइन।
ओके।
अब हुन त यस्तो खालको रोगहरू विगतको केही वर्ष अगाडि नै विश्वमा आइसकेको हो होइन। जस्तो भन्नुहुन्छ भने चाइनामा सार्स 2003मा सार्स आयो, त्यसपछि 7 8 8 9तिर चाहिँ तपाईँको मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम भन्ने आयो होइन, त्यो पनि कोरोना भाइरस नै हो।
हजुर।
र त्यसपछि फेरि फ्लूहरू, यो इन्फ्लुएन्जाको होइन, बर्ड फ्लूहरू, यो स्वाइन फ्लूहरू पनि हुन त त्यो भाइरस चाहिँ फरक हो, तर पनि यस्तै प्रकारका तिनीहरू ती आएका थिए होइन।
हजुर।
अब तिनीहरूको प्रकृति र धेरै सिम्टम, साइन सिम्टमहरू चाहिँ यो रोगसँग मिल्छन् होइन।
हजुर।
त्यो भएको हुनाले म चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि नेपाल एउटा चाहिँ हेल्थ सेक्टरमा त्यति परिपक्व भएको देश होइन होइन।
हजुर।
हामीले चाहिँ हाम्रो सबैभन्दा पहिलेको उद्देश्य भनेको हामीले सकभर यो रोगलाई हाम्रो देशमा निम्त्याउनु हुँदैन होइन। जति हामी यो हाम्रो देशमा रोग निम्तिँदैन त्यति नै हामी सुरक्षित रहन्छौँ होइन। त्यसको लागि चाहिँ सरकारले आवश्यक कदमहरू चाल्नुपर्छ, चाली पनि राखेको छ। तर त्यसमा चाहिँ अब अहिले हेर्नुहोस्, अब अहिलेको मेन च्यालेन्ज भनेको त जस्तो म त यो तराईतिर बस्ने मान्छे हो, तराईतिर त बोर्डर एरियाहरू छन् होइन। जति पनि रोगहरू आउँछन्, अब अहिलेसम्म नेपालमा चाहिँ त्यस्तो देखिएको छैन, एउटा केस देखिएको थियो, त्यो पनि ठिक भइसकेको छ, तर हालमा अहिले त केही देखिएको छैन।
अब ती रोगहरू आउने हाम्रो नजिकको ठाउँ भनेको त इन्डिया हो। त्यो इन्डिया भएको हुनाले बोर्डरमा बोर्डर सेक्युरिटी अथवा बोर्डरमा लकडाउन केही समय चाहिँ गर्दा चाहिँ हुन त अब स्वास्थ्यको हिसाबले चाहिँ यो राम्रो हुन्छ होइन, तर पनि अब त्यसको अन्य उपभोक्ताको हिसाबले अन्य अब फेरि फुडहरू त्यस्तै आवश्यक सामग्रीहरूमा सप्लाई कसरी गर्ने भन्ने कुरा सरकारको चिन्ताको विषय हुनसक्छ होइन।
हजुर, ओके।
ती सबै कुराहरूलाई तयारी गरेर सबैभन्दा पहिले त अब मान्छेको स्वास्थ्य के अरे मान्छेको स्वास्थ्यको सवालको भएको हुनाले केही समयको लागि यो गर्दा पनि म चाहिँ उचित नै ठान्छु।
हजुर
र त्यसको सप्लाईको साथसाथै त्यो बिचमा हुने समस्याहरूलाई चाहिँ सरकारले सम्बोधन गर्नुपर्छ। त्यो गर्दाखेरि लकडाउन गर्दाखेरि तयारी गरेर गर्नु पर्यो, एक्कासी कुनै आवेशमा आएर गर्नु चाहिँ भएन।
हजुर। र डाक्टर जगदीश सर, अहिले अब तपाईँ प्रदेश, हामी सुदूरपश्चिम प्रदेशको कुरा पनि गरौँ होइन, र सेती प्रादेशिक हस्पिटल भनेपछि एउटा केन्द्रको विषय पनि छ, त्यहाँका विभिन्न जिल्लाहरूबाट आउने गर्छन् लामो लामो दूरीबाट। र अहिले के छ, कतिको पेसेन्टहरूको चाप बढ्दो छ त्यहाँ सेती अस्पतालमा?
हेर्नुहोस्, चाप त निकै नै छ होइन। मैले यो जनरल बिरामीहरू पनि हामी कहाँ आइ नै राखेको छन्।
हजुर
अब सायद भोलिबाट अब अलि त्यो जनरल बिरामीहरू अब हामी त्यो अन्य प्रक्रियाहरू गर्छौँ होला होइन।
हजुर।
यस्तो अवस्थामा रुगाखोकी ज्वरोको बिरामीहरू पनि निकै नै आइराखेका छन्। त्यो भएर अस्पतालमा चापहरू निकै नै बढी छ। अर्को कुरा हामीसँग म्यान पावरहरू त्यति धेरै छैनन्। अब बिरामीहरू जनसङ्ख्याहरू वृद्धि पनि निकै भएको हुनाले म्यान पावरहरू चाहिँ पहिलेको जस्तै, तर अब बिरामीहरू बढ्दै गयो भने यो समस्यालाई थेग्न चाहिँ अलि अप्ठ्यारो हुनसक्छ। यसको लागि चाहिँ जनशक्तिहरू पनि सरकारले हामीलाई उपलब्ध गराउनु पर्यो होइन। हामीले हुन त पहल पनि गरिरहेका छौँ।
हजुर।
हाम्रो अस्पतालको तर्फबाट जनशक्तिहरू उपलब्ध गराउनको लागि सरकारसँग हामीले त्यो आह्वान पनि गरेका छौँ र सरकारले सम्बोधन गर्ने भन्ने कुरा पनि हामी कहाँ उहाँहरूले आश्वासन दिनुभएको छ होइन।
ओके, सेती प्रादेशिक अस्पतालमा अहिले म्यान पावरको अभाव छ, डाक्टरहरूको अभाव छ होइन?
अब डाक्टर मात्रै नभन्नुहोस् सर, यसमा के अरे टेक्निकल म्यान पावरहरू जस्तो स्वास्थ्य कर्मीहरू होइन, अनि त्यस्तै डक्टरहरू, नर्सहरू, प्यारामेडिकल स्टाफहरू, यसमा त अब अलि यो समयमा त बिरामीहरूलाई विशेष ध्यान दिएर हेर्नुपर्ने हुन्छ, आइसोलेसनमा राख्नुपर्ने हुन्छ होइन।
हजुर हजुर।
त्यसमा अहिले हाम्रो भएको जनशक्ति अलि अपुग हुन्छ कि जस्तो मलाई लागिरहेको छ।
ओके, र अहिले कतिजनाको टिमले हेरिराख्नु भएको छ डाक्टर जगदीश सर त्यहाँ धनगढी सेती अस्पतालमा?
अहिले सर हामी चाहिँ त्यही अब 7जना लगभग 10-12 जनाको टिमले चाहिँ यो कोरोना सम्बन्धीको उसलाई हेरिरहेका छौँ। तर अब यसो हो, आवश्यक पऱ्यो भने हामी अन्य सेवाहरूलाई बन्द गराएर, अन्य सेवाहरू बन्द गराएर यो सर्भिसलाई प्रोभाइड गर्नको लागि हामी अन्य म्यान पावरहरू पनि हाम्रो भित्रको म्यान पावरलाई पनि प्रयोग गर्न सक्छौँ।
हजुर हजुर। कति हाराहारी त्यहाँ चाहिँ तपाईँको म्यान पावरको कतिसम्म भयो भने सेती अस्पताल प्रादेशिक अस्पताललाई चाहिँ अलिकति भनौँ न शान्तिको सास फेर्न, अलिकति धेरै पेसेन्टहरूलाई सजिलैसँग हेर्न पाउने तपाईँलाई वातावरण मिल्थ्यो डाक्टर जगदीश सर?
अब त्यो कुरा चाहिँ हेर्नुहोस्, अब हाम्रो पेसेन्टको फ्लो कति हुन्छ त्यसमा डिपेन्ड हुन्छ होइन। पेसेन्टको फ्लो यदि बढ्दै गयो भने त्यही अनुसारमा चाहिँ हामीलाई म्यान पावरहरू पनि त्यही हिसाबले खटाउनु पर्ने हुन्छ। अब अहिले चाहिँ हामीसँग भएको म्यान पावरहरूलाई नै हामी युटिलाइज गरेर राखेका छौँ। अहिलेसम्म हामी सक्षम पनि भएका छौँ, गरि पनि राखेका छौँ। तर अब बिस्तारै अब बिरामीको सङ्ख्या बढ्दै जाने हो भने चाहिँ हामीलाई चाहिँ मैले भने जस्तै यस्तो टेक्निकल म्यान पावरहरू चाहिँ अलिक बढी चाहिन्छ। अब यति नै चाहिन्छ भन्ने कुराको लागि चाहिँ त्यो कति सङ्ख्यामा बिरामीहरू आउँछन् त्यसै हिसाबले हामीले गर्नुपर्ने हुन्छ सर।
ओके, र हस्पिटलमा ह्यान्ड सेनिटाइजर राख्नु भएको छ तपाईँले? जस्तो अब अहिले त कोरोना भाइरसका कारण विशेष सतर्कता पहिले जस्तो छैन अहिले त सर होइन, र एक व्यक्तिबाट अर्को व्यक्तिमा इजिली ट्रान्सफर हुने भएको भएर पनि तपाईँले हस्पिटलभित्र बाहिर इन्ट्री हुँदाखेरिको कतिको सतर्कता अपनाउनु भएको छ डाक्टर जगदीश सर?
होइन, अब हेर्नुहोस् सर, अब हेर्नुहोस्, अब यो सबै कुराहरू चाहिँ म एकजना व्यक्तिबाट चाहिँ सम्भव हुँदैन होइन।
ओके,
यसमा चाहिँ अब हामीले सकेसम्म हामीले राख्ने व्यवस्था चाहिँ मिलाएका छौँ। तर समस्या के छ भन्दाखेरि हामीसँग मैले भनिसकेँ ह्यान्ड सेनिटाइजर पनि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टभित्र नै पर्छ होइन। त्यो भएको हुनाले मास्कहरू भयो, ह्यान्ड सेनिटाइजरहरू भयो, ग्लोभ्सहरू भयो, लगाउने गाउनहरू हुन्छ, त्यो कुनै त्यो बिरामीलाई जाँच गर्दाखेरि उसको थ्रोट स्वाब गर्दाखेरि लगाउनु पर्ने लुगाहरू हुन्छन्, यी सबै सामग्रीहरूको हामी कहाँ चाहिँ अहिले अभाव छ। हामीले सबै डक्टरहरू, नर्सहरू, अन्य स्टाफ स्वास्थ्यकर्मी सबैलाई हामीले त्यो N95 मास्कलाई चाहिँ हामीले दिन सकिरहेका छैनौँ। त्यसको अभावको कारणले हामीले चाहिँ ती सामग्रीहरू चाहिँ दिन सकिरहेका छैनौँ। तर समग्रमा भन्दाखेरि हामीले चाहिँ अलि हामीले जोखिम मोलेर नै यो बिरामीहरू हेर्ने काम गरिरहेको छौँ।
ओके, डाक्टर जगदीश सर, अहिले प्रदेश सरकारका, सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टजी हुनुहुन्छ। तत्काल यो त एउटा इमर्जेन्सी, एउटा सङ्कटको विषय हो नि होइन? यो विषयमा तपाईँहरूले चाहिँ मुख्यमन्त्रीज्यूलाई भेटेर हामीसँग यो अभाव छ भन्न सक्ने अवस्थाको सिर्जना हुन सक्दैन doctor Jagdish sir?
होइन, त्यो कुरा हामीले
It's very critical situation.
होइन, हेर्नु सर, हामीले अस्ति भर्खरै बिहिबारको दिन यहाँको सामाजिक विकास मन्त्रालयको मन्त्रीज्यूसँग हामीले भेटेर, म चाहिँ नेपाल मेडिकल एसोसिएसन सुदूरपश्चिम शाखाको सहसचिव पनि हो, त्यो नाताले पनि त्यहाँ उहाँलाई गएर हामीले हाम्रो ज्ञापन पत्र बुझाइसकेका छौँ।
हजुर।
त्यसपछि हामीले चाहिँ त्यस्तै अब आज भर्खरै पनि अब हामी एनएमए को 3 बजे, यहाँको 3 बजे चाहिँ हामी मिटिङ बसाल्ने कुरा गरेका छौँ र त्यो ज्ञापन पत्र लगेर हामी मुख्यमन्त्रीका जाने चाहिँ हाम्रो प्लान रहेको छ।
ओके, डाक्टर जगदीश सर, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ होइन, र यो भ्याक्सिन अहिले फाइन्ड आउट भएको छैन, कहिलेसम्म होला, किन यो कमजोरी देखियो?
हजुर सर, क्वेसन एकचोटि भनौँ न।
ओके डाक्टर साहब, तपाईँको अलिकति प्लिज।
हजुर सर,
ओके, र यो जुन अहिले भ्याक्सिनको कुरा छ नि, अब यो लगभग धेरैले मलाई भन्ने गरेका छन्, हामी हेर्छौँ पनि, यो रिसर्च चाहिँ भइरहेछ, अरबौँ डलर पनि खर्च भइसक्यो होइन, र यो विषयमा भ्याक्सिन कहिलेसम्म फाइन्ड आउट होला, जनताले नागरिकले कहिलेसम्म पाउलान् डाक्टर साहब, तपाईँलाई के लाग्छ?
अब हेर्नु सर, यो त रिसर्चको कुरा हो होइन। अब रिसर्च त नेपालमा निकै पोहोर छ रिसर्चको लागि। अब बाहिरतिर वेस्टर्न कन्ट्रीहरू, अलिक डेभलप कन्ट्रीहरूले यसमा साइन्टिस्टहरू लागिराख्नु भएको छ होइन।
हजुर।
त्यो भएको हुनाले अब यथासम्भव अहिले तुरुन्तै होला जस्तो त मलाई पर्सनली त्यस्तो लागेको छैन।
ओके, र अब अन्तिममा सुदूरपश्चिम अब हुन त 7वटा प्रदेश अहिले शक्तिशाली चाहिँ एउटा व्यक्तित्वहरू होइन, 7जना मुख्यमन्त्रीज्यूको हातमा छ। हामीले केन्द्रलाई मात्रै अब त मुख ताक्ने चाहिँ समय गइसक्यो र त्यहाँको स्थानीय सरकारले चाहिँ कतिको ध्यान आकर्षित गर्छ त्यो अब स्थानीय सरकारका जिम्मेवार व्यक्तिहरूले जवाब दिनुहोला। म पछिल्लो आगामी एपिसोडमा पनि उहाँहरूको जवाब उहाँहरूको मुखबाट त्यो सुन्नेछु। र त्यसै गरी डाक्टर जगदीश सरले यति कुरा भनिदिनुहोस्, सुदूरपश्चिममा अब सम्पूर्ण व्यक्तित्वहरू जस्तो तपाईँको पक्षबाट, त्यसै गरी सरकारको पक्षबाट, स्थानीय सरकारको पक्षबाट र विभिन्न नागरिक समाज, त्यहाँका विभिन्न राजनीतिक दलका नेतृत्वहरूको कस्तो किसिमको सहकार्य हुनुपर्छ यो भाइरससँग लड्नको लागि, यसको इन्ट्री नहुनुको लागि भारतबाट?
अब यसमा चाहिँ म चाहिँ के रिक्वेस्ट गर्छु भन्दाखेरि हाम्रो तिनै तहको सरकारले एक आपसमा समन्वय गरेर होइन, समन्वय गरेर यो चाहिँ विपद भनेको हामी सबैको लागि आइपरेको कुरा हो।
ओके,
यसमा हामी सबै सरकारले, तिनै तहको सरकारले मिलेर पब्लिकहरूलाई पनि साथमा लिनुपर्छ र पब्लिक र गभर्मेन्ट मिलेर यसको समाधानमा एकजुट भएर हामीले यसलाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
हजुर,
यसमा सरकारको मात्रै दायित्व, सरकारको अफकोर्स सरकारको बढी दायित्व हुन्छ र तर सरकारको साथसाथै हामी पब्लिकहरूले पनि उत्तरदायित्व वहन गरेर हामी चेतनशील भएर यसमा अगाडि बढ्यौँ भने हामी सबैले यो समस्यालाई चाहिँ समाधान गर्न सक्छौँ। त्यसको लागि हामी सबै नेपाली जनसमुदाय र त्यस्तै विश्व समुदायलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, यो प्यानिक हुने अवस्था होइन, यसमा सजग रहौँ र आफूले आफ्नो तर्फबाट गर्न सक्ने योगदानहरू गरौँ। जस्तो अहिले मैले भनिहालेँ, हामीलाई चाहिँ अहिले यो के अरे पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू र जनशक्तिको केही अभावहरू रहेको खण्डमा यसमा चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू विभिन्न, जस्तो आज भर्खरै सुदूरपश्चिममा एकजना होलसेलर सङ्घको अध्यक्षज्यू आएर हामीलाई केही मास्कहरू वितरण गर्नुभएको थियो, त्यो मलाई एकदमै राम्रो काम लाग्यो।
हजुर,
त्यस्तै गरेर विभिन्न सङ्घ संस्थाहरू हुनसक्छ, उहाँहरूको कुनै ठुलो त्यस्तो छ भने हामीलाई केही सामग्रीहरू उपलब्ध गराइदिनु हुन म अनुरोध गर्दछु। र त्यस्तै अन्य वर्गहरू जसले चाहिँ यो मौकाको फाइदा उठाएर कालोबजारी गर्ने मानिसहरू पनि हामी कहाँ रहेका छन्, उहाँहरूलाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु, आज तपाईँहरू यस्तो गरेर पैसा कमाउनुहुन्छ होला, तर भोलि तपाईँहरूकै परिवारमा यस्तो समस्या भयो भने तपाईँहरूलाई कति अप्ठ्यारो हुनसक्छ। त्यो आफू चाहिँ त्यो अवस्थामा भयो भने के हुन सक्छ भन्ने कुरा त्यो बोध गरेर तपाईँहरूले चाहिँ त्यस्तो कुरा नगरिदिनु हुन भनेर म अनुरोध गर्दछु। र सबैजना मिलेर यसलाई हामीले लाग्नुपर्ने जस्तो लाग्छ र सबैजनाले सहयोग मिल्यो भने हामी सबैले यसलाई न्यूनीकरण गर्न सक्छौँ र सबैलाई यो गर्नको लागि चाहिँ म आह्वान गर्न चाहन्छु।
ओके, र 7 जनाको केसमा 4 जनाको रिपोर्ट पोजिटिभ आयो, 3 जनाको आउन बाँकी छ, होइन डाक्टर साहब?
होइन सर, पोजिटिभ आएको होइन सर, पोजिटिभ हामी कहाँ आएको छैन।
नेगेटिभ 4 जनाको नेगेटिभ आइसक्यो र 3 जनाको आउन बाँकी।
4 जनाको नेगेटिभ आएको छ, 3 जनाको चाहिँ आउन बाँकी छ।
ओके, र अहिले यो चाहिँ अब यस्तो केसहरू अझै थप चाहिँ आएको छैन लेटेस्ट?
अहिलेसम्म त आएको छैन, अब भविष्यमा आउन सक्छन्, नाकाहरूबाट विभिन्न ठाउँबाट भिडभाड बढिरहेको भन्ने समाचार आइरहेको छ।
ओके, सेती अस्पतालमा आउनुहुने सर्वसाधारणहरूको लागि वातावरण स्वस्थ छैन सर, यदि उहाँहरूलाई त्यस्तो शङ्का लाग्यो भने आउन सक्नुहुन्छ इजिली के छ?
आउन सक्नुहुन्छ। म आफैले पनि त्यसमा लिड गरिराखेको छु। कसैलाई केही त्यस्तो छ भने मलाई पर्सनली भेट गर्न सक्नुहुन्छ, यसमा केही पनि छैन। म आफै यसमा लागिरहेको छु। सबै जनसमुदायलाई ढुक्क भएर आउनुहोस्, तपाईँहरूको सेवामा नै हामी बसिरहेका छौँ, यसमा केही पनि छैन sir.
Okay, doctor Jagdish sir, समयको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, thank you sir. हस्, thank you. तपाईँलाई पनि यो अपर्च्युनिटी दिनुभयो, यस्तो जनचेतनामूलक कार्यक्रम तपाईँले जुन सञ्चालन गर्नुभएको छ, विश्वभरि नै तपाईँले यो सञ्जाल फैलाइराख्नु भएको छ, यसको लागि तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु।
ओके, दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ सेती प्रादेशिक अस्पतालकै इमर्जेन्सी डिपार्टमेन्टका डाक्टर, इमर्जेन्सी डिपार्टमेन्टका प्रमुख डाक्टर जगदीश जोशी सर। र आजको यो बहस हेरिसकेपछि तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ, त्यसका लागि तपाईँहरूले oesnepal@gmail.com र hbtamrakar.oesnepal@gmail.com पठाउन नबिर्सिनुहोला। ओएसनेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज बनेर हामी निरन्तर प्रस्तुत हुनेछौँ र यो विशेष गरेर विश्वको लागि चुनौतीको विषय बनेको कोरोना भाइरस नेपालभित्र प्रवेश गर्न नपाओस् भन्नुको लागि डाक्टरले, सरकारले, स्थानीय सरकारले मात्र गरेर पुग्दैन, नागरिकले पनि यसमा सहयोग पुर्याउनुपर्छ। तपाईँहरू पनि सतर्कता अपनाउनुपर्छ तपाईँहरूले पनि भन्न चाहन्छु। र म एचबी ताम्राकार पनि बिदा चाहन्छु र त्यसै गरी हाम्रो मुख्य गेस्ट डाक्टर जगदीश सर पनि हामी दुवैजना बिदा चाहन्छु। नमस्कार।
हस्।